विश्वको सर्वोच्च शिखर सगरमाथा वा माउन्ट एभरेस्ट कुन देशमा पर्दछ भनेर कसैले सोध्यो भने यसको उत्तरमा हामीले ढुक्कका साथ भन्दछौँ नेपाल। तर यो उत्तर मिलेन भनेर मैले भने वा सगरमाथा नेपालमा पर्दछ भनेर हामीले झुटो कुरा पढिरहेका छौँ वा हामीलाई गलत कुरा पढाइरहेको छ भनेर मैले भने पक्कै पनि मलाई देशद्रोही भनी गाली वर्षाउनुहुन्छ होला। तर आज हामी सगरमाथा नेपालमा पर्दछ वा चीनमा भनी ऐतिहासिक तथ्यसहित सामग्री लिएर आएका छौँ। कृपया अन्त्यसम्म हेर्नुहोला। सन् 1960 मा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले बेजिङको भ्रमण गर्दा नेपाल र चीन बीचको सीमा निर्धारणबारे छलफल हुँदा सगरमाथामा चिनिया दाबी बाहिर आएको थियो। उसबेला एउटा चिनिया नक्साले सगरमाथालाई मात्रै नभई सम्पूर्ण महालङ्गुर श्रृङ्खला र त्यसबाहेक नेपालतर्फको 5 माइल क्षेत्रलाई पनि चीनमा देखाइएको सन् 1975 मा प्रकाशित एउटा अनुसन्धानात्मक लेखमा उल्लेख छ। चीनले मुख्य गरी तीनवटा आधारसहित आफ्नो दाबी राखेको सो लेखमा उल्लेख छ। पहिलो, चीनले तिब्बती मोहडाबाट आरोहण अनुमति दिने र नेपालले त्यसप्रति कहिले पनि विरोध नजनाएको। दोस्रो, तिब्बतीहरूले चोमोलुङ्मा नाम दिए पनि उक्त हिमालको नेपाली नाम नभएको र भए पनि त्यो भर्खरै दिइएको। तेस्रो, पानी ढलोबाट दक्षिणमा रहेको ठाङबोचे गुम्बा कुनै समयमा तिब्बतमा रहेको रोङ्बु गुम्बाको क्षेत्राधिकारमा रहेको। त्यसबेला प्रधानमन्त्री कोइरालाले ती दाबीलाई अस्वीकार गर्दै भूगोल, संस्कृति, इतिहास सबैका आधारमा सगरमाथा सम्पूर्ण रूपमा नेपालमा रहेको बताएका थिए। बीपीले चिनिया प्रधानमन्त्रीलाई चोमोलुङ्मा नाम चिनिया नभई तिब्बतबाट आएको उल्लेख गर्दै विश्वको सर्वोच्च शिखरको नेपाली नाम सगरमाथा रहेको जवाफ दिएको प्रसङ्ग आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। दुवै प्रधानमन्त्रीबीच कुरा नमिलेपछि यो विषयमा कोइराला र चिनिया नेता माओबीच कुराकानी भएको थियो। त्यसबेला माओले दुई देशले संयुक्त स्वामित्व कायम राख्न सक्ने र सगरमाथालाई मितेरी चुचुरो मान्न सकिने धारणा राखेका थिए। नेपालभित्र पर्ने चुचुरोलाई साझा मान्न आफूले नमानेको बीपीले आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। चीनको भ्रमणबाट स्वदेश फर्किएपछि प्रधानमन्त्री कोइरालाले चीनले सगरमाथामाथि दाबी गरेको विषय सार्वजनिक गरिदिएका थिए। त्यसले नेपालमा चीन विरोधी भावना पैदा गरायो। सन् 1960 को अप्रिलमा सत्तारूढ नेपाली काङ्ग्रेसको नेतृत्वमा चिनिया दाबी विरुद्ध 18वटा सामाजिक समूहले राजधानीमा प्रदर्शन गरेका थिए। सन् 1950 यताको नेपाल चीन सम्बन्धबारे पुस्तक लेखिरहेका अमिश मुल्मी भन्छन्, नेपालमा भएको सम्भवतः पहिलो चीन विरोधी प्रदर्शन सगरमाथाको विषयलाई लिएर भएको हो। त्यही वर्ष तिब्बती मोहडाबाट पहिलोपटक सगरमाथाको सफल आरोहण भएको थियो। ती विरोध प्रदर्शन चिनिया प्रधानमन्त्रीले त्यसै वर्षको अप्रिल अन्त्यमा गरेको नेपाल भ्रमणमा हुन नदिन प्रधानमन्त्री कोइरालाले सगरमाथाको विषयमा चिनिया पक्षसँग कुराकानी गर्ने बताएका थिए। त्यसबेला आयोजित पत्रकार सम्मेलनमा चिनिया प्रधानमन्त्रीले कोइरालासँगको भेटमा माओले सगरमाथालाई सिमानाका रूपमा देखाएको नेपाली नक्सा आफूलाई मान्य भएको बताएको उल्लेख गर्दै हिमालको उत्तरी भाग चीनको र दक्षिणी भाग नेपालको हुने नक्साङ्कन चीनलाई मान्य हुने बताएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री कोइरालाले दुई देश बीचको मतभिन्नता साँघुरिएको र भूगोल एवं ऐतिहासिक तथ्य अध्ययन गरेर उक्त विषयको हल खोज्ने धारणा राखेका थिए। त्यसबेला नेपाल र चीनका नेताहरू उक्त विवादलाई संयुक्त सीमा समिति मार्फत नभई दुई देशबीचको उच्चतम राजनीतिक तहबाट समझदारीमा पुग्न सफल भएका थिए। राजा महेन्द्रले सन् 1961 मा चीनको भ्रमण गर्दा सगरमाथा बारेको विवाद निरूपण गर्ने अन्तिम प्रयास गरियो। जननिर्वाचित सरकार अपदस्थ गरी राजा महेन्द्रले सत्ता हातमा लिएको उक्त समयमा चीन र भारतबीच पनि सम्बन्ध बिग्रिएको अवस्था थियो। सन् 1961 अक्टोबर 1 देखि 5 सम्म भएको भ्रमणको अन्तिम दिन दुवै देशका राष्ट्राध्यक्षले नेपाल अधिराज्य र जनवादी गणतन्त्र चीनबीच भएको सीमा सन्धिमा पिपुल्स कङ्ग्रेस हलको भवनमा हस्ताक्षर गरेका थिए। उक्त सन्धिको 11औं बुँदामा सगरमाथा हुँदै सीमारेखा अघि बढ्ने उल्लेख गरिएको छ। उक्त राजकीय भ्रमणबाट स्वदेश फर्किएपछि राजा महेन्द्रले चीनसँगको सीमा सन्धिले नेपाललाई करिब 300 वर्ग माइल भूमि लाभ भएको र सगरमाथा आज जस्ताको तस्तै नेपालमा परेको वक्तव्य जारी गरेका थिए। त्यसबेला आफ्ना जनप्रतिनिधिको समझदारीलाई प्रतीक्षा गर्दै नेपालका राजा र चिनिया प्रधानमन्त्रीले एक रात नसुतेरै बिताएको बताइन्छ। नापी विभागका पूर्व महानिर्देशक पुण्य ओलीका अनुसार सगरमाथाको चुचुरो दुई देशबीचको सीमा स्तम्भ हो। उनले भने, ऐतिहासिक कालदेखि नै सगरमाथा नेपालले पनि आफ्नो भन्ने र चीनले पनि आफ्नो भन्ने गर्दै आएका थिए। किन झगडा गरिरहने, त्यसको चुचुरोलाई नै सीमा स्तम्भ मानौँ भनेर राजा महेन्द्र र माओसेतुङबीच सहमति भएको हो। उनले थपे, सुरुमा चिनिया पक्षले तल नाम्चे क्षेत्रसम्म दाबी गरेको भनिन्छ। हामीले त्यो होइन, त्यो त पानी ढलो हो भन्ने जवाफ दिएका थियौँ। सगरमाथा बाहेक मकालु, गौरीशङ्कर जस्ता हिमाल पनि दुई देशबीच सीमा स्तम्भ जस्तै गरी अवस्थित छन्। ती हिमालका उचाइका आधारमा हामीले अरूतिरका नक्साहरू बनाएका हौँ। सरकारी अधिकारीहरू चाहिँ अझै पनि सगरमाथाको चुचुरो नेपाल र चीनबीच साझा हो कि होइन भन्ने बारे प्रष्ट रूपमा बोल्दैनन्। नेपाल र चीनले संयुक्त रूपमा गरेको नक्साङ्कनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नापी विभागका महानिर्देशक प्रकाश जोशीले सीमाको विषय परराष्ट्र मन्त्रालयको क्षेत्राधिकार पर्ने भन्दै स्पष्ट जवाफ दिएनन्। तर चीन नेपालबारे पुस्तक लेखिरहेका मुल्मी राजा महेन्द्रको चीन भ्रमणमा गरिएको सहमतिले सगरमाथाको चुचुरो दुई देशको साझा रहेको प्रष्ट पारेको बताउँछन्। चुचुरो दुई देशबीचको साझा हो। उत्तरी भूगोल चीनको तिब्बत हो भने दक्षिणी भूगोल नेपाल हो। अब तपाईँको मनमा लागेको होला, यदि माउन्ट एभरेस्ट नेपाल र चीनको सिमानामा पर्दछ भने किन सबैले नेपालमा पर्छ भन्छन् त? यसको जवाफमा केही नेपाली अनलाइन पोर्टलहरूले सगरमाथाको चुचुरो नेपालमा पर्ने भएकाले सगरमाथा नेपालमा पर्दछ भनिएको भनेर लेखेका छन्। यसै सम्बन्धमा सीमाविद बुद्धिनारायण श्रेष्ठले लेखेका छन्, सगरमाथाको चुचुरोको सीमारेखाको उचाइ भएको दक्षिणी भागमा करिब 6 फिट चौडाइ र 7 फिट लम्बाइ भएको बाटो नेपालतर्फ पर्दछ। तर सीमारेखाबाट चीनतर्फको भागमा भने ठाडै भिरालो परेको छ। यसैले सगरमाथाको उत्तरी मोहडा अर्थात् चीनतर्फबाट सगरमाथा चुलीमा उक्लने पर्वतारोहीले नेपालको भागमा परेको भागमा नटेकी सिमानाको धारमा विजय पर्वतारोही उभिरहन सक्दैन। सगरमाथामाथि विजय प्राप्त गर्न सक्दैन। नेपालको भूभागमा नटेकी शिखरमा झोला बिसाउन, विजय झन्डा गाड्न र फोटो खिच्न सकिँदैन। त्यसैले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्दछ भनिएको हो। के यसैको आधारमा सगरमाथा नेपालमा पर्छ भन्न मिल्छ त? सगरमाथा कहाँ पर्दछ भनेर विभिन्न अनलाइन, एआई टुल र विकिपिडियामा सोधे भने यसको उत्तरमा नेपाल र चीनको सिमानामा पर्दछ भन्ने उत्तर पाउन सकिन्छ। अथवा भौगोलिक हिसाबमा सगरमाथा नेपाल र चीनको स्वामित्वमा नै रहेको छ। अनि फेरि पुनः उही कुरा, किन सगरमाथा नेपालमा पर्दछ भनिएको हो त? यसको उत्तरमा विभिन्न अनलाइन तथा च्याटजिपिटी, जेमिनी लगायत एआई टुलले यसको फेमस रुट नेपालमा नै पर्ने, त्यस्तै चीनतिरको बाटो गाह्रो हुनुको साथै चीनले भिजामा पनि कडाइ गर्नाले नेपालतिरको दक्षिणी क्षेत्रबाट सगरमाथा आरोहण सहज भएकोले हुन सक्छ भनेर जवाब दिएका थिए। निष्कर्षमा भन्नुपर्दा सगरमाथा नेपालमा मात्र पर्छ भन्नु सरासर गलत नै हो। यो नेपाल र चीनको सिमानामा पर्दछ अथवा सगरमाथामाथि नेपाल र चीन दुवैको स्वामित्व रहेको छ। त्यसैले देशभक्तिको झोकमा एक्चुअल फ्याक्टलाई बङ्गाउनु हुँदैन। हस् त, धन्यवाद।